दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम पौरखीका आवाजमा। कार्यक्रम पौरखीका आवाज हरेक साता यसै समय यहाँहरूले नेपाल टेलिभिजनबाट हेर्दै आइरहनु भएको छ। हामीले यस कार्यक्रममा स्वदेश तथा विदेशमा पौरख गर्ने नेपालीहरूको कथा व्यथा उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रम npvideo.comबाट संसारभर प्रत्यक्ष प्रसारण समेत हेर्न सक्नुहुनेछ भने osnepal.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् आजका प्रस्तुतितर्फ लागौँ।
गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिको परोपकारी कार्यदल च्यारिटी टास्क फोर्सले गत सोमबार विभिन्न देशका एनआरएन राष्ट्रिय समन्वय समितिबाट उठाएको रकम हस्तान्तरण गरेको छ। संघका अध्यक्ष जीवा लामिछानेले विभिन्न देशका एनआरएनबाट उठेको 8,20,000 रुपैयाँ हेल्प नेपाल नेटवर्कलाई हस्तान्तरण गरेका हुन्।
NCC Kuwait, NCC Japan, NCC Nigeria, NCC New Zealand, NCC Lebanon, NCC Denmark, NCC Russia र अर्को एउटा एनसिसीबाट आएको छ 1,25,000 रुपियाँ। त्यो चाहिँ यहाँ अहिले व्यक्तिको नाउँबाट जम्मा भए पनि त्यो एनसिसीकै हो, त्यो चाहिँ कहाँबाट आयो भनेर हामी पत्ता लगाउँदैछौँ र टोटल एमाउन्ट चाहिँ 8,17,642। उहाँहरू सबैलाई हार्दिक धन्यवाद म व्यक्त गर्दछु र अरू साथीहरू जसले यो अन्तर्राष्ट्रिय समन्वय परिषदको माध्यमबाट नभइकन सिधै जहाँ कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो 8,17,642 रुपियाँको चेक हेल्प नेपाल नेटवर्कको लागि यसका संस्थापक श्री रविन्द्र मिश्रज्यूलाई ह्यान्डओभर गर्छु।
एनआरएनले सामाजिक कार्य गर्दा हेल्प नेपालसँग गर्दै आएको छ। हेल्प नेपालका संस्थापक रविन्द्र मिश्रले सो रकम ग्रहण गर्दै बाढी र आगो पीडितहरूका सहयोगका लागि प्रयोग गर्ने जानकारी दिए।
त्यो हामी गरौँला र यसमा तपाईँले भने जस्तै अब यो चाहिँ 50-50 गर्छौँ र हामीले गर्दाखेरि जहिले पनि कसरी गर्छौँ भनेदेखि अरुणहरू हामी चाहिँ त्यहाँको मान्छेहरूलाई सम्पर्क गर्छौँ, विभिन्न ठाउँमा सम्पर्क गरेपछि के अत्यावश्यक छ सामान्यतया त्यो सामानै किनेर पठाउँछौँ हामी, त्यसरी हामी पठाउँछौँ।
एनआरएनको परोपकारी कार्यदलका संयोजक समेत रहेका लामिछानेले प्रत्येक देशका एनआरएनहरूले च्यारिटीका लागि कोष स्थापना गरेको जानकारी दिए। उनले यस वर्षको एनआरएन दिवस फरक ढङ्गले मनाउने बताउँदै सानो भए पनि काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरे।
पहिला हामीले एनआरएन डेमा पनि सम्मेलन मिटिङहरू गर्ने गरेका थियौँ र यसबाट चाहिँ अलिकति केही गरेर सानै हो जति सकिन्छ त्यो कामै गरेर देखाउँ भनेर च्यारिटीको कामहरू पनि हामी त्यो पाँचै विकास क्षेत्रहरूमा चाहिँ हामी त्यो दिन शिलान्यास गर्छौँ, सुरु गर्छौँ होइन। अनि एक वर्ष चाहिँ नि अर्को चाहिँ हाम्रो ग्लोबल कन्फरेन्स हुँदाखेरि चाहिँ उद्घाटन गर्ने गरेर एक वर्षभरि चाहिँ नि त्यो फन्ड त्यहाँ इन्जेक्ट गर्ने अनि प्रोजेक्टहरू चाहिँ गर्ने कुरा भइरहेछ र त्यो कामहरू पनि धेरै जसो हेल्थ एजुकेसनको कामहरू चाहिँ हामी हेल्प नेपालको थ्रुबाट नै जान्छौँ। त्यसमा पनि अनि सबै साथीहरूलाई र विशेष गरेर मेरो चाहिँ यो कार्य समितिको पदाधिकारी साथीहरूलाई, च्यारिटी टास्क फोर्सको साथीहरूलाई र एनसिसीको चाहिँ नि जिम्मेवार पदमा भएका साथीहरू सबैलाई मेरो अनुरोध।
उनले एनआरएन दिवसको अवसरमा पाँचै विकास क्षेत्रमा सहयोगको प्रोजेक्टको थालनी गर्ने समेत जानकारी दिए। अहिले हेल्प नेपालले एनआरएनसँग सहकार्य गरेर विभिन्न पीडित तथा गाउँ स्तरमा शिक्षा र बालबालिकाको क्षेत्रमा विभिन्न काम गर्दै आएको छ।
मलेसियाको विमान कम्पनी एयर एसियाले गत मङ्गलबारदेखि काठमाडौँ कुआलालम्पुर काठमाडौँ उडान सुरु गरेको छ। यसबाट वैदेशिक रोजगारका लागि मलेसियामा जाने कामदारहरू निकै फाइदामा पुग्नेछन्। आउनुहोस् यस सम्बन्धी एक रिपोर्ट।
मलेसियाको वायुसेवा कम्पनी एयर एसिया एक्सले कुआलालम्पुर काठमाडौँ कुआलालम्पुर उडान गत मंगलबारबाट थालेको छ। लामो समयदेखि नेपाल वायु सेवाबाट मात्र मलेसिया सिधा उडान गर्दै आएको भए तापनि अब एयर एसियाले साताको दुईवटा उडान भर्ने भएको छ। मंगलबार र बिहिबार दुई उडान भर्ने एयर एसियाले एकतर्फी 11,000मा नै मलेसिया लाने जनाएको छ। सस्तो भाडा दरमा उडान थालेको एयर एसियाको नेपालको general sales agent incentive tours and ट्राभल्सले पाएको छ। 377 यात्रु क्षमता भएको यस जहाज नेपाल आएपछि वैदेशिक रोजगारमा जाने हजारौं नेपाली तथा वैदेशिक रोजगार व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले गत आइतबार आफ्नो स्थापनाको 20औं वर्ष मनाएको छ। आउनुहोस् यस सम्बन्धी एक रिपोर्ट।
वैदेशिक रोजगार व्यवसाय गर्ने व्यवसायहरूको संगठन नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले स्थापनाको 20औं वार्षिकोत्सव गत आइतबार मनाएको छ। सङ्घको प्राङ्गणमा गरिएको कार्यक्रममा रक्तदान कार्यक्रम समेत आयोजना गरिएको थियो।
कार्यक्रमका प्रमुख अतिथि श्रम तथा रोजगार मन्त्री कुमार बेलबासे तथा सहभागीहरूले रक्तदान गरे। संघले 20 वर्षको समय पार गरिसक्दा समेत उल्लेख्य उपलब्धि हासिल गर्न नसकेको सहभागीले बताए। कार्यक्रममा मन्त्री बेलबासेले वैदेशिक रोजगार नेपालीहरूको लागि दीर्घकालीन नभएर बाध्यात्मक अवस्था भएको बताउँदै वैदेशिक रोजगारमा जाने कामदार र व्यवसायीको हक हितमा सरकार लाग्ने जानकारी दिए।
वैदेशिक रोजगार व्यवसायी सङ्घले हामी केवल रेमिटेन्स भित्राउन मात्रै प्रयास गरिरहेका छैनौँ, आन्तरिक समाजसेवामा पनि उत्तिकै हामी समावेश छौँ, सहभागी छौँ भन्ने जुन सन्देश दिनुभएको छ त्यसको लागि धेरै धन्यवाद छ। सरकारी निकायहरू एक पक्षको लागि मात्रै काम गर्ने निकायहरू होइनन्। उनको काम भनेको खास गरेर बेरोजगारमा रहेका, बेरोजगारीबाट पीडित, ग्यास बास कपास औषधि इन्धनको जोहोमा लाग्ने त्यस्ता नेपालका नागरिकहरू जो बाध्यताले गर्दा वैदेशिक रोजगारमा आकर्षित छन्, उनको हकहितको सुरक्षा प्रथम कुरा हो। दोस्रो कुरो, त्यसलाई व्यवस्थापन गर्ने वैदेशिक रोजगार व्यवसायीहरूको कुरो समेत यो सेकेन्डरी मैले मान्दैन। उनीहरू यही देशका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई यो थाहा हुनुपर्दछ कि हाम्रा कामहरूले, हाम्रा गलत कामहरूले के नकारात्मक असर परेको छ र हाम्रा इमान्दार कामहरूले मुलुकको अर्थतन्त्रमा के सकारात्मक असर परेको छ। यस कुरामा हेक्का राख्न यहाँहरू सधैँ सजग हुनुपर्दछ। र अहिलेसम्मका सरकारहरूले जति प्रयास गरे पनि त्यो दूरगामी भिजन अवलम्बन गर्न नसक्दा देशको स्वरोजगारी, देशको स्वदेशी रोजगारको अवस्था धेरै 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 निराशजनक छ।
संघका निवर्तमान अध्यक्ष सोमलाल बाटाजुले सरकारले वैदेशिक रोजगार व्यवसायीहरूलाई मारमा पार्ने गरेको यथार्थ बताउँदै सरकारले गर्ने हरेक निर्णय गर्दा व्यवसायीसँग छलफल गर्न आग्रह गरे।
नेपाल सरकारले हिजो आजका दिनहरूमा यो व्यवसायप्रति जुन गरिने आक्रमण हो, त्यो आक्रमण र मलाई लाग्छ, मलाई के अनुभूति भइरहेको छ भन्दाखेरि यो व्यवसाय नै नगरोस् भन्ने चाहिँ राज्यको चाहिँ दृष्टिकोण छ कि भन्ने मैले ठानेको छु। त्यसको ज्वलन्त उदाहरण हो अहिले हालसालै नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर साउदी अरेबियाको चाहिँ काम, साउदी अरेबियामा काम गर्ने चाहिँ कामदारको चाहिँ पारिश्रमिक बढाएको छ। एक ढङ्गले, एक मनोमानी ढङ्गले जुन चाहिँ रोजगारदाता मुलुकलाई अत्तो पत्तो छैन। त्यसकारण यो विषयमा माननीय मन्त्रीज्यूलाई म हार्दिक हार्दिक के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो व्यवस्था तत्काल चाहिँ निलम्बन गर्नुपर्छ, यो व्यवस्था तत्काल हटाइनु पर्दछ। र मेरो हार्दिक आग्रह छ कि चाहिँ यस्ता किसिमका चाहिँ निर्णयहरू गर्दाखेरि रोजगारदाता मुलुकसँग चाहिँ समन्वय गरेर छलफल गरेर मात्रै चाहिँ निर्कलमा पुग्नु पर्दछ भन्ने मैले ठानेको छु।
संघका अध्यक्ष बलबहादुर तामाङले वैदेशिक रोजगारको क्षेत्रमा सरकारसँग छलफल गरेर काम भइरहेको जानकारी दिए। उनले ऐन परिवर्तनका लागि छलफल भइरहेको समेत जनाए।
नेपाल सरकारको तर्फबाट कामै नभएको होइन, नेपाल सरकारको तर्फबाट हामीले यसलाई अलिक व्यवस्थित गर्नु पर्यो भन्दाखेरि उहाँहरूलाई हामी पहिला हामीले कार्यक्रम राख्यौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट मैले त सुनेको अनुसार इतिहासमा पहिलोचोटि भन्ने कुरा मैले सुनेको छु। डिजी सहित यससँग सरोकार राख्ने पाँचैजना इडी डाइरेक्टर र प्रवर्तन बोर्डसहित हामीले कार्यक्रम गऱ्यौँ। अब वैदेशिक रोजगार ऐनमा के के परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले इनिसिएसन लिनुभएको छ, त्यहाँको अध्यक्षले आफै अगाडि बढ्नु भएको छ। त्यसकारण हामी अब ऐन परिवर्तन गर्नका निम्ति हामी लाग्नुपर्छ। त्यसको मतलब व्यवसायीहरूलाई पनि त्यतिकै जिम्मेवार बन्नुपर्छ, जाने कामदार पनि जिम्मेवार हुनुपर्छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डका निर्देशक गिरिजा शर्मा, वैदेशिक रोजगार व्यवसाय सङ्घका संस्थापक अध्यक्ष महेन्द्र शेरचन, वैदेशिक रोजगार विभागका निर्देशक योगराज बराल, श्रम तथा रोजगार मन्त्रालयका सहसचिव विनोद केसीले सङ्घको सफलताका लागि कामना गरेका थिए।